और जनाब, क्या चल रहा है? जनाब, हिंदुस्तान में तो फॉग चल रहा है।
कुनै समय थियो, टेलिभिजनका पर्दाहरूमा भारतीय पर्फ्युम ब्रान्डको त्यो प्रचार शैलीले अरू ब्रान्डहरूको व्यापार चौपट पारिरहेको थियो। ठ्याक्कै अहिले नेपालमा बालबालिकादेखि वृद्धसम्म, लाउरेदेखि गिरियापुत्रसम्म, नक्कली बडी बिल्डरदेखि सक्कली बडी बिल्डरसम्म, अटो रिक्सा चालकदेखि ट्रक चालकसम्म, पत्रकारदेखि कलाकारसम्म, डाक्टरदेखि इन्जिनियरसम्म, पूर्व न्यायाधीशदेखि पूर्व प्रधानमन्त्रीसम्म, एयरपोर्टमा ओर्लिँदै गरेकाहरूदेखि विदेशमा निर्वाह गरिरहेका मानिसहरूले रासोपाको हस्ताक्षर अभियानमा सहभागी हुने लहर चलेपछि त त्यो पर्फ्युम ब्रान्डको प्रचार शैली जस्तै नेपालमा एउटा वाक्यांशको निर्माण भएको छ। तपाईँ ओलाङ चुङ्गोलादेखि दोधरा चाँदनीसम्म, गोदावरीदेखि च्याङ्ला भन्ज्याङसम्म जो सुकैलाई सोध्नुहोस् नेपालमा के चलिरहेको छ, तपाईँ एउटा मात्र उत्तर पाउनुहुन्छ, नेपालमा हस्ताक्षर अभियान चलिरहेको छ। के हो यो अभियान? कसका लागि हो? कसलाई हौसाएको छ यस अभियानले? कसलाई पोलिरहेको छ? आउनुहोस् यावत विषयमा सत्य समालोचना र निष्पक्ष समीक्षा गरौँ। कार्यक्रम 2082 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस थियो। त्यसै बेला रासोपा सभापति रवि लामिछाने रूपन्देहीको कारागारको कालो कोठरीमा थुनिएका थिए। त्यसै अवसरमा रासोपाले माइतीघर मण्डेलाबाट बृहत हस्ताक्षर अभियानको घोषणा गर्यो। महिनामै 30 लाख हस्ताक्षर सङ्कलन भएपछि नेपालका स्थापित दलहरू कङ्ग्रेस, एमाले, माओवादी र तिनका नेताहरूमा घोषित वा अघोषित रूपमा एक प्रकारको त्रास सिर्जना भएको छ। उनीहरूलाई सशङ्कित पारेको छ, उनीहरूको निद हराम गरेको छ। त्यति मात्रै होइन, पहिला बाख्राभन्दा तर्सिनेहरू अहिले हस्ताक्षरभन्दा तर्सिने भएका छन्। नेपालका प्रख्यात राजनीतिक विश्लेषक पुरञ्जन आचार्य भन्नुहुन्छ, यदि यस्तै हो भने 2084 सालमा 40 देखि 50 लाख भोटसहित रासपा पहिलो दल नहोला भन्न सकिँदैन। यस हस्ताक्षर अभियानले नेपाललाई स्पष्ट रूपमा दुई भागमा बाँडेको पाइन्छ। सरकारमा सहभागी दलहरू र तिनका नेताहरूले यस अभियानलाई राजनीतिक रोटी सेक्ने भाँडो हो, संविधानप्रति कुठाराघात हो, लोकतन्त्रमाथिको आक्रमण हो, न्यायपालिकालाई प्रभावित पार्ने खेल हो भनेर चर्को विरोध गरिरहेका छन्। अचम्म त के छ भने यी दलहरूभित्र पनि चर्को विरोध गर्ने नेताहरू बडो इन्ट्रेस्टिङ हुनुहुन्छ। 70 करोड हानिदिएकै भन्ने गोपी बास्कोटा, हनुमान भनेर चिनिने सूर्य थापा, बलात्कारका आरोपी महेश बस्नेतहरू, भुटानी शरणार्थीमा मुछिएका बालकृष्ण खाँड, घडीको ट्याग लागेका कुलिङ अफ पिरियडमा छेडखानी गर्ने रामहरि खतिवडा, टिकापुर जग्गा काण्डमा मुछिएकी आर्जु राणा देउबा, गिरिबन्धु, यति, ओम्नी, वाइड बडीमा चुर्लुम्मै डुबेका केपी ओली र देउबाहरू। आउनुहोस् रासोपाले सञ्चालन गरे जस्तै प्रकृतिका केही ऐतिहासिक घटनाक्रमहरूको समीक्षा गरौँ। सन् 1962 देखि 1990 सम्म नेल्सन मण्डेलाको पक्षमा गरिएको 5 करोड हस्ताक्षरले उनलाई 27 वर्षे कठोर जेल जीवनबाट मुक्ति दिलायो। सन् 1989 देखि 2010 सम्म आङसान सुचीको पक्षमा गरिएको 27 लाख हस्ताक्षरले उनलाई 15 वर्षे कठोर सैन्य नजरबन्दबाट मुक्ति दिलायो। सन् 1930मा नुन सत्याग्रहको नेतृत्व गर्दै गर्दा जेल चलान भएपछि महात्मा गान्धीको पक्षमा 8 हप्तामै गरिएको 10 लाख हस्ताक्षरले उनलाई जेल जीवनबाट मुक्ति दिलायो। यी तथ्यहरूबाट यो कुरा प्रष्ट हुन्छ कि यो हस्ताक्षर अभियान भनेको एउटा विशुद्ध लोकतान्त्रिक अभ्यास हो, जसले सरकारलाई जनताप्रति जवाबदेही, पारदर्शिता, उत्तरदायी बन्न दबाब सिर्जना गरेको पाइन्छ, निष्पक्ष न्याय सम्पादनमा दबाब सिर्जना गरेको पाइन्छ। अब यी हस्ताक्षर सङ्कलन भएपछि रासोपाले के गर्ला? संसदमा पेश गर्ला, अदालतमा पेश गर्ला या सरकारलाई बुझाउला? यसको स्पष्ट जवाब रासोपा सभापति रवि लामिछानेले जेलको कालो कोठरीबाट दिएका छन्। परिवर्तन चाहेका नागरिकहरूले देखेका सपना, रविमाथि गरेका आशा र राज्यले साधेको प्रतिशोध अलोकतान्त्रिक गठबन्धनको सरकार र सरकारको निगाहमा चल्ने राज्यका निकायहरूलाई दिएको साङ्केतिक घन्टी हो। Thank you for watching.